गर्ने, कुट्ने, मार्ने, धाक धम्की अनि त्यो दिएको पनि होइन। मलाई मात्र मैले पैसा खाएको प्रमाण छ भनेर तपाईँले बगैँचा बोल्नु भएको छ, त्यो प्रमाण मलाई देखाउनु पर्यो, त्यो प्रमाण चाहिँ मलाई दिनु पर्यो। त्यो प्रमाण नदिएसम्म चाहिँ फेरि म तपाईँको पछि लागिरहन्छु। तपाईँ जसरी रवि लामिछानेको पछि लागिराख्नु भएको छ नि, म चाहिँ त्यसरी नै तपाईँको पछि लागिरहन्छु। फेरि मलाई चाहिँ प्रमाण चाहियो होइन, त्यही भएर म यहाँ कानुनमा आएको। त्यही भएर तपाईँ कहिले तपाईँलाई प्रहरी प्रशासनले बोलाउनुहुन्छ त्यो समयमा आउनुहोस्, त्यहाँ आएर तपाईँले मलाई जवाब दिनुपर्छ। म त्यही भन्न चाहन्छु उहाँलाई, कन्ट्याक्टमा आउनुहोस्। कन्ट्याक्ट मेरो फोन उठाइराख्नु भएको छैन, कसैको पनि फोन उठाइराख्नु भएको छैन।
भनिसकेपछि युवराज सफल अहिले भागेका छन्।
भागेको हो अथवा कहाँ लुकेर बस्नु भएको थाहा छैन होइन, तर उहाँ चाहिँ कन्ट्याक्टलेस हुनुहुन्छ अहिले।
एकदम पक्कै पनि यति बेला तपाईँ जिल्ला प्रहरी परिसर टेकुमा हुनुहुन्छ र तपाईँको हातमा निवेदन पनि हामीले देखेका छौँ होइन, निवेदन दर्ता पनि गरिसक्नु भएको छ, तपाईँहरूले गर्दै हुनुहुन्छ होइन।
मेरो निवेदन सबै दर्ता भइसक्यो, अब म यो बुझाएर हिँड्ने हो होइन, म मेरो काममा हिँड्ने हो। कहिले प्रहरीले बोलाउनुहुन्छ त्यो समयमा चाहिँ आएर उहाँसँग मेरो चाहिँ डिबेट हुन्छ।